ए फूलकुमारी, ल हामी त आयौँ त।
बस।
फूलकुमारी, यो गाउँमा यत्रो समय सँगै एउटै परिवार जस्तो गरी बसियो। उहाँ तिम्रो ससुरा हुनुहुँदो रहेछ, किन भनेनौ हामीलाई?
मैले पनि हिजो मात्रै थाहा पाएको, हरिचन्द्र दाइले भनेर, नत्र मलाई पनि के थाहा।
दाइ, उहाँले त्यस्तो के महान काम गर्नुभएको छ र मैले उहाँ मेरो ससुरा हो भनेर चिनाउँदै हिँड्नलाई? म 4 दिनको सुत्केरी हुँदा घरबाट होक्र्याएर निकालेको मैले कसरी बिर्सिन सक्छु र दाइ?
हेर फूलकुमारी, तिमीले यत्रो वर्ष दुःखका जीवन बिताइसक्यौ, उहाँले पनि आफ्नो प्रायश्चित त गरिसक्नुभयो। अब यी कुराहरूलाई बिर्सिएर घरमा बुढा पनि छन्, सासू ससुरा पनि हुनुहुन्छ, अब तिमी घर जाऊ भनेर भन्नलाई पो आएको त।
हेर फूलकुमारी, गल्ती कसले गर्दैन र? गल्तीको प्रायश्चित गर्ने मान्छे नै महान हुन्छ नि। तिम्रो ससुराले नि गल्तीको प्रायश्चित गरिसक्नु भएको छ, अब तिमी घर गएकै राम्रो।
तपाईँहरूलाई थाहा छँदैछ नि यी विगतका दिनहरू मैले कसरी कटाएको छु भनेर। कति दुःखहरू सहेँ, कतिका वचन सहनु परेको थियो, कति भोगभोगै दिनहरू काटेको थिएँ। अब ती सबै दिनहरू मैले छेडभरिमै बिर्सिदिउँ त? मलाई त्यो घरमा बस्दा घरमा बसेको जस्तो कहिल्यै भएन, नर्कमा बसे जस्तो हुन्थ्यो। अब फेरि तपाईँहरू मलाई नर्कमै पठाउन खोज्दै हुनुहुन्छ।
होइन बुहारी, विगतमा मैले गल्ती गरेँ, अब ती गल्तीलाई माफ गरिदेऊ। म तिमीसँग माफ माग्छु बुहारी। अब आइन्दा मबाट त्यस्तो गल्ती कहिल्यै पनि हुने छैन। बरु हिँड घर जाऊ।
मामु, यो हाम्रो घर पनि त होइन, बरु जाउँ न बुवासँग हाम्रो घर। बुवा, त्यहाँ त मेरो बाबासँग पनि भेट हुन्छ होला है।
हुन्छ नाति, त्यहाँ तिम्रो बाबासँग भेट हुन्छ।
म मानसिक रूपमा त्यो घरमा जान तयारै छैन। मलाई तपाईँहरूले त्यो घरमा जान करै नगर्नु।
बिन्ती छ बुहारी, म फेरि पनि तिमीसँग माफ माग्छु। मैले जिन्दगीमा पहिलो र अन्तिम गलत भनेकै त्यही भुल गरेँ, त्यही गलत गरेँ बुहारी, मलाई माफ गरिदेऊ। हिँड घर जाऊ। तिमी त्यो घरबाट निस्केपछि त्यो घरको लक्षणै गयो, तिमी त्यो घरकी लक्षण रहेछौ। फेरि पनि म माफ माग्छु बुहारी, तिमी घरमा गइदेऊ बुहारी, बिन्ती छ।
यति बिन्ती गर्दा त ढुङ्गो पनि पग्लिन्छ फूलकुमारी। तिमी त नारी हो, तिम्रो मन पग्लेन।
थापाकाजी दाई, यो 4 दिनको नाबालक बच्चा चेपेर त्यो घरबाट निक्लेको क्षण मेरो अहिले पनि आँखामा झलझली आउँछ। मैले कसरी बिर्सन सक्छु होला र त्यो क्षण? श्रीमानको साथ सासु ससुराको माया पाउँछु भनेर आफूलाई जन्माएका बाबुआमा चटक्कै माया मारेर आएँ। अहिले न माइतीको माया नै पाएको छु न परिवारको साथ। यत्रो समय मैले कसरी कटाएँ होला? बिन्ती छ, तपाईँहरू दुईजनालाई मैले अभिभावक मानेको छु। मलाई फेरि त्यो घरमा जान कर नगर्नुहोस्।
फूलकुमारी, हामीले तिम्रो राम्रो होस् नै भनेर भनेको हो। बाँकी निर्णय लिने अधिकार तिमीमा नै छ।
यो कुरा हामी पछि गर्दै गरौँला, अहिले हामी जाउँ।
जाउँ। ल जाउँ न त।
फूलकुमारी, पानी लिएर आए कि?
म जेसुकै लिएर आऊँ, तँलाई के मतलब?
फूलकुमारी, मैले यति राम्रोसँग सोधिरहेको छु, किन रिसाएर बोले कि? राम्रोसँग उत्तर देऊ न।
गाग्राभरि पानी भरेर लिएर आएको देख्दा देख्दै पनि के सोधिरहेको नि?
हेर फूलकुमारी, अब तिमी मसँग यसरी डराउनु पर्दैन। मैले यो सबै गलत काम छोडिसकेँ। म अहिले राजनीतितिर लागिरहेको छु। अब तिमीहरू सब यो गाउँलेहरूले मलाई सहयोग गर्नुपर्छ। तिमीहरू सबैले यो चुनावमा मलाई साथ दियो भने म जित्छु, अनि म नेता हुन्छु, अनि यो गाउँले कसैले पनि दुःख पाउनु पर्ने छैन। यदि म यो चुनावमा जितेन भने फर्केर आउने यही गाउँमा नै हो, अनि म पुरानो काममै फर्किन्छु, अनि दुःख पाउने जति सबै यी गाउँलेहरू तिमीहरूले नै हो, बुझ्यौ?
होइन, म दुखीलाई तिमीहरूले चुनाव लडे पनि के, जिते पनि के, हारे पनि के, के सुनाइरहेको? जेसुकै गर न।
यदि म जित्यो भने भला भनेको यो गाउँकै हुने हो, तिमीहरूकै हुने हो।
ल ठिकै छ त। अब चुनावमा उठ्नु, नेता बन्नु, जित्नु तपाईँलाई शुभकामना छ। तर मलाई त काकालाई बेल पाक्यो हर्षण विस्मत।
ल, तिम्रो शुभकामना लागोस्। यदि म नेता भयो भने तिम्रो दुःखको पनि विचार गरौँला। अनि एउटा कुरा, तिम्रो ससुराले नाति र बुहारीलाई घर ल्याइदिनु पर्यो भनेर बिन्ती भाव गर्दै थियो, अनि उतैतिर गए फाइदा हुन्थ्यो नि तिमीलाई। त्यत्रो घर आऊ भन्दा भन्दै तिमीले यहाँ किन दुःख गरेर बस्नु पर्यो त?
हेर्नु झ्याप्ले दाइ, तपाईँहरूले दिएको दुःख मलाई त्यति बिजेको छैन, तर आफ्नाले दिएको दुःख धेरै बिज्दो रहेछ। त्यत्रो 8-9 वर्ष बित्दा पनि मैले त्यो पीडाहरू भुल्नै सकेको छुइनँ। यसरी तपाईँहरूले भनेको भरमा भोलि त्यही घरमा गए पनि मैले दुःख पाउँदिनँ भन्ने के ग्यारेन्टी छ र झ्याप्ले दाइ?
ल, त्यसको चिन्ता तिमी नगर, त्यसको ग्यारेन्टी म लिउँला। भोलि त्यसले दुःख दियो भने त्यसलाई म ठिक पारौँला।
ल ठिकै छ झ्याप्ले दाइ, अब तपाईँ पनि त्यसै भन्नुहुन्छ भने म सोचौँला, विचार गरौँला नि त।
ल फूलकुमारी, मेरो चुनावको पनि विचार गर, म अहिले लागेँ।
हुन्छ।
औ मेरो भान्जा, लड्यो तिमी?
केही भएको छैन मामा,
चोट लाग्यो कि?
छैन।
हो।
मामु, मामा आउनु भयो।
मामा आउँदा पनि यत्रो आत्तिएर कराउनु पर्छ त, के के न भयो जस्तो। ल यहाँ मुढा छ, बस्दै गर, म मुढा लिएर आउँछु।
मामा भर्खर त बुवाहरू आउनु भएको थियो नि।
को बुवा आउनुभएको थियो र बाबु?
मेरो बुवा अस्ति नै त्यहाँ मामुसँग झगडा परेको भनेको थिइनँ, त्यही बुवा। चिन्नु भएन तपाईँले?
के भन्दैछन् भान्जाले? के तेरो ससुरा आएका हुन् र?
अँ, अघि थापा काजीलाई र श्रीराम दाईलाई लिएर एक्कासी घरमै आइपुगेछन्।
अब हुँदा हुँदा तँलाई घरमै सताउन आउन थाले, मलाई बोलाउनु पर्दैन?
एक्कासी आइपुगेछन्। फेरि त पनि कहाँ गएको हो कहाँ, हेर्न फोन गर्ने मौकै मिलेन।
झन् म भेटेर कुरा गरौँला भनेको तेरो ससुरासँग, खोइ किन हो किन हो तैँले भेटाउँदै भेटाउँदिनस्।
मामा मामा होइन कि बुवाले माउ र मलाई घर जाऊ भनेर रोइरहनु भएको थियो नि, माउ जाने भन्नु भएन।
गरिन। अहिलेसम्म जति गल्ती भयो भयो, अबदेखि यस्तो गल्ती हुँदैन भनेर भन्दै थिएँ। अनि थापा काजी र श्रीराम दाईले पनि तिमी घरै जाँदा राम्रो हुन्छ, बाबुको भविष्य पनि उज्जवल हुन्छ, राम्रो पढ्न पाउँछ भनेर सम्झाउँदै थिए।
अनि तैँले के भनिस् त?
के भन्नु र, अब नजाऊ भने पनि समाजको लागि मै नराम्रो, जाउँ भने पनि विगतका दिनहरू सम्झिँदा मलाई जानै मन छैन। के गर्ने के गर्ने भयो, म त केही बोलिनँ।
अब तँलाई जानै मन छैन भने यो टपिकै बन्द गरिदे। हिँड मसँग माइत, बुवा आमा पनि एक्लै हुनुहुन्छ, उतै बस। अब तँलाई जान मन छ भने एकचोटि म भेटेर कुरा गर्छु नि त।
अब ससुरा बाको रोई कराई माफी मागी देख्दा त प्रायश्चित गरे जस्तो छ। साँच्चै प्रायश्चितै गरेको रहेछ भने त घर बिगारेर माइत गएर बस्ने कुरो पनि त भएन।
ल ठिक छ, मैले तेरो कुरा बुझेँ। एकचोटि म भेटेर कुरा गर्छु नि त, के भन्दा रहेछन्।
भेट्न त भेट, तर बोल्दाखेरि तेरो अलि आवेगमा आउने बानी छ, विचार गरेर कुरा गर्नु नि। यो समाजले घर बिग्रेको र घर गरी खाएको मान्छेलाई हेर्ने दृष्टिकोणै फरक छ।
ए अब हामीहरू घर जाने पाउने भयौँ।
ल ठिक छ, तँलाई त्यो घरमा जान नै मन भएदेखि म नरम भएरै कुरा गरौँला नि त।
तँलाई नरम भएर कुरा गर भन्न खोजेको होइन, विगतका गल्तीहरू फेरि नदोहोरियोस्, विचार गरेर कुरा गर्न, नत्र फेरि त्यो घरमा दुःख पाउनलाई किन जानु र?
त्यति कुरा त मलाई पनि थाहा छ नि, नसिका न।
मामा अब हामीहरू बुवाको घर जाने हो।
जानुपर्छ।
ल ल, कुरा गर्दा गर्दै खाना खानु पनि ढिलो भइसक्यो, म खाना पस्किन्छु, हात धोएर आऊ।
बहिनी नमस्ते।
नमस्ते।
बहिनी, तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
अह, देखेको छैन त।
हेर्नु न, धेरै भयो खोजेको, उहाँलाई भेटिँदै भेटिँदैन।
को नि उहाँ तपाईँको?
उहाँ मेरो श्रीमान हो।
यसरी खोजेर हिँडेर पनि भेटिन्छ त?
भेटिन्छ कि भनेर खोजेर हिँडेको पनि धेरै भयो।
अनि बालबच्चा पनि छन् तपाईँको? अनि कहाँ हो नि तपाईँको घर चाहिँ?
छन् नि दुईवटा साना साना, पाल्नलाई गाह्रो भएको छ।
अनि केही काम गर्नुहुन्छ त तपाईँ?
पाए त गर्नुहुन्थ्यो नि, काम गर्न जाउँ भने श्रीमानलाई खोज्न जान सकिँदैन।
भाग्यमा छ भने फर्केर आउँछन्, भएकोलाई त दुःख दिनु भएन नि। हिँड्नुहोस् जाउँ मसँग, म दिन्छु तपाईँलाई काम।
के काम गर्नु पनि हो, पढाइ लेखाइ पनि छैन।
जे काम भए पनि हिँड्नुहोस् न, काम र दाम भयो भए भइहाल्यो नि।
ओ सूर्यमुखी, कता हिँडेको? हिजो अस्ति त गायब थिइस् त कि?
धेरै नबोल्नु है तपाईँ। उहाँको श्रीमान हराउनु भएको रहेछ, बाटोमा खोज्दै हिँड्नुभएको थियो, मैले ती बाटोमा भेटेको। अनि धेरै दुःख पनि पाउनु भएको रहेछ, मैले काम दिन्छु भनेर लिएर आएको।
ए एकजना बुढो नहुने, एकजना बुढो धेरै हुने, क्या भेट भएछ भने दुईजनाको।
हेर्नु है दाइ, बोल्न पाएँ भनेर जे पाए त्यो नबोल्नुहोस् नि। अनि उहाँ चाहिँ मेरो दाइ, उहाँ ऊ चाहिँ मेरो भाइ, यत्तिकै हो, जहाँ भेटे पनि मलाई जिस्काएको जिस्काइ गर्नुहुन्छ क्या।
अनि उहाँले चाहिँ के काम गर्नुहुन्छ रे?
के काम गर्ने हो र? हामीले जे काम गर्ने हो त्यही काम गर्ने त हो नि।
हाम्रो दादा राजनीतिमा हुनुहुन्छ, उहाँलाई समर्थन गर्नुपर्छ। काहीँ राम्रो काहीँ नराम्रो दुवै कामहरू गर्नुपर्छ। तपाईँले गर्न सक्नुहुन्छ त?
यहाँ त राम्रो काम पनि गर्नुपर्ने हुन्छ, छलकपट पनि गर्नुपर्ने हुन्छ। राजनीति यस्तै हो, गर्न सक्नुहुन्छ त?
म जे काम गर्न पनि तयार छु, तर कानुनको नजरमा म अपराध हुने काम गर्न सक्दिनँ।
तपाईँ टेन्सनै नलिनु न। तपाईँलाई केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने हाम्रो दादाले निकालिहाल्नुहुन्छ नि। दादाले राजनीति गरेको के काम होइन?
मलाई अप्ठ्यारो पर्दैन भने म जे काम गर्न पनि तयार छु।
ल ठिक छ, ल हिँड्नु, हाम्रो ठाउँ पनि हेर्नु अनि भोलिदेखि काममा आउनु न।
ल जाउँ न त, जाउँ।
ओ थापाकाजी,
ओ सन्जो,
डोजर चलाउनु थाल्नु भएछ त, काम सुरु गरेको हो?
सुरु गरेको नि सन्जो, गर्दा गर्दै ढिलो भयो।
अब त आरामले उद्योग चलाए भइहाल्छ नि, दुख दिने मान्छे हराइहाल्यो।
के भन्छ यो, को हराइहाल्यो?
दुःख दिने त्यही एउटा झ्याप्ने थियो, ऊ पनि राजनीतिकमा लागिसक्यो। अब कसले दुख दिन्छ?
हुन त हो नि, अब राजनीतिमा गएपछि चन्दा माग्ने होला, पैसा कहाँबाट ल्याएर दिने?
के माग्ने होला, मागिसक्यो। मैले त 10वटा ल्यापटप और 2 लाख रुपियाँ दिइसक्यो।
ए हो र, मसँग पनि माग्दै थियो, अफिसको सेटिङ गर्ने भनेर सोफा दिएर पठाइसकेँ मैले पनि।
अब कहिलेसम्म तपाईँको फ्याक्ट्रीको काम सकिन्छ? एउटा एग्रिमेन्ट पनि गर्नुपर्ने थियो।
अस्ति मात्रै एग्रिमेन्ट गरेको होइन, तिमीले नभ्याएर तिम्रै घरमा कागज पठाएको होइन।
ए साँच्ची हो है, मैले त बिर्सिरहेको। ल ल, राम्रोसँग काम गर्नु, 5 वर्षको लागि दिएकै छु त।
काम हुँदैछ, अब बिस्तारै गर्ला नि त।
ल ल, म लाग्छु है।
ल
ल अब त्यसलाई पनि काम गर्ने अफिस देखाइदिइहाल्यौँ, अब भोलिबाट आउला नि। अब यस्तो बेला हामीलाई पनि मान्छेहरू चाहिरहेको छ।
आए आउँछ, नआए आउँदैन, अब के गर्नु त?
ए दादा पनि यहीँ बसिरहनु भएको रहेछ त।
ए ल आयो तिमीहरू, बस।
के छ झ्याप्ले तेरो खबर?
एकदम ठिक छ। के छ तिमीहरूको खबर?
हाम्रो पनि ठिकै छ।
अनि सूर्यमुखी, तँ त बेपत्ता भइस् नि, एउटा काम गर्न पठाएको मान्छे कहाँ हराइस्?
बुझ्ने त भनेको त हो नि, कहाँ जान्छ, के गर्छ, के जाहिर खान्छ, मैले त केही पत्ता लगाउनै सकेको छैन।
खोइ कामभन्दा नि बढी अन्त्य ध्यान दिन्छ यसले। कसलाई काम दिन्छु भनेर अघि लिएर आएको थियो।
एकछिन देखा पर्छ अनि एक दुई दिन कहाँ हराउने हो कहाँ।
तिमीहरू सबै भएर मलाई नउडाऊ त, काम गरिरहेको छु त, अब पत्तै लाग्दैन त, मैले के गर्नु?
अनि त्यसैले गएर भेट फका सोच भनेको अनि भेटेनस्?
छेउछाउमै पर्दैन, अनि कहाँ भेट्नु मैले त्यसलाई? के सोध्नु त मैले त्यसलाई?
के को छेउछाउ नपर्नु नि, त्यो गाउँतिरै त हुन्छ नि। खपेर म त्यहाँ बसिराख्दाखेरि खाउला यसरी हेर्दै हिँडेको थियो।
हो त नि, मलाई र जङ्गे दादालाई ठुल्ठुलो आँखा पारेर हेर्दै थियो।
खै म काहीँ पनि भेट्दिनँ, तिमीहरू नै भेट्दा रहेछौ।
त पनि कहाँ कहाँ मुर्गा भेटिन्छ भनेर खोज्दै हिँडिस् कि क्या हो? काममा अलिकति पनि ध्यान छैन। झन् तिमीहरूको सहयोगले चुनाव लडाउँला भनेर हिँडेको
तपाईँ चुनावको टेन्सन नलिनु न दादा, हामीले अफिस सबै सेटअप गरिसक्यौँ, काम गर्ने मान्छे पनि खोजिसक्यौँ।
मान्छे ल्याउने म, जस लिने तपाईँ। तपाईँ पनि मलाई ठिक लागेन है दाइ।
के बाटोबाट एउटा मान्छे उठाएर लिएर आएको थियो, यसको ठुलो कुरा। अर्को 50 जना मान्छे चाहिरहेको छ, तैँले खोजेको छस्?
होइन। यो फोकाटिया कुरामा तिमीहरू किन विवाद गर्छस्?
त्यही त, त्यसै किचिज गरेर बस्दा रहेछ, यहाँ टाउको दुखिसक्यो।
तेरै दुख्दो रहेछ टाउको। टाउको दुखा भए जा कान्छीको होटेलमा रक्सी खानलाई।
अबदेखि बसको जिम्मा यो जङ्गेलाई दिएको छु। तिमीहरूले गरेको कामको रिपोर्टिङ यो जङ्गेलाई देऊ। अनि तैँले छ नि जङ्गे, तैँले सबै कामको रिपोर्टिङ मलाई आएर दिने हो।
हुन्छ दादा, बुझ्यौ नि कुरा तिमीहरूले।
बुझ्यो,
ल साँझ पनि पऱ्यो, अब घर जाउँ, भोलि भेटौँला। ल।
ल ल।
जाउँ जाउँ जाउँ।